बजार बन्द हुँदाखेरि चाहिँ त्यो मनमा चाहिँ कस्तो हुन्छ?
अब व्यापारीको नजरले हेर्दा बजार बन्द गरेर कुनै पनि कुराको सोल्युसन आउँदैन।
खुल्ला सिमाना छ, त्यहाँ चाहिँ कडाइ भएन भन्ने खालका पनि व्यापारीका अलिकति गुनासाहरू हुन्छ नि त।
सिमानाले विराटनगरलाई मात्र होइन, सिमाना भएका बोर्डरलाई सबै ठाउँ इफेक्ट पर्छ। यहाँ र त्यहाँमा तपाईँलाई 25%को रेट डिफ्रेन्स हुन्छ।
बालेन सरकारले त आफ्नो 100 दिनको उहाँले दिनुभयो, यहाँले दिनु पर्दाखेरि चाहिँ मैले व्यापारीको लागि चाहिँ यो कामहरू गर्दैछु, यो चाहिँ पुरा गरेँ भनेर दिँदाखेरि तपाईँको रिपोर्ट कार्ड दिनु न अलिकति।
अब मैले गरेको भनेको दुई तिनवटा प्रोग्राम छ। अब निकट भविष्यमा एउटा राम्रो कुरा म विराटनगर व्यापार सङ्घकोबाट ल्याउँदैछु। दसैँमा एउटा मेला एक्सपो गर्न लागिरहेको छु म।
यहाँले भन्नुभयो नि विराटनगरभन्दा पछि आएका सहर, पछि बन्दै गरेका सहरले चाहिँ हामीलाई जितिसक्यो भन्ने खालको कुरा पनि गर्नुभयो। यो बिचको ग्यापमा चाहिँ हामी कहाँ चुक्यौँ?
तालमेलको हकमा, चुक्नेको हकमा चाहिँ सबैजना चुकेको भन्छु म।
नमस्कार, ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत छ। म विवेक दाहाल। आज पनि स्टुडियोमा एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि विराट व्यापार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ प्रमोद अग्रवाल हुनुहुनेछ। उहाँसँग आज हामी विराटनगरको समग्र बजारको अवस्था, व्यापारको अवस्था र आगामी योजना के के छन् विराट व्यापार सङ्घ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार भाइ।
अब अहिले तपाईँ र म यो गफ गरिराख्दाखेरि चाहिँ विराट व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, विराटनगर बजार हुँदै आउनुभयो होला। एउटा घटना, सुनसरीको घटनाले अहिले विराटनगर बजार कम्प्लिटली बन्द छ। अब एउटा विराट व्यापार सङ्घको अध्यक्ष, व्यापार व्यवसायमा यति लाग्नुहुन्छ, एउटा व्यापारीलाई चाहिँ यसरी डिफ्रेन्ट सिचुएसनमा, यो मात्रै सिचुएसन नभनौँ, डिफ्रेन्ट सिचुएसनमा बजार बन्द हुँदाखेरि चाहिँ त्यो मनमा चाहिँ कस्तो हुन्छ?
एउटा आम नेपाली नागरिकको हिसाबले चाहिँ यो घटना एकदम दुःखद घटना हो। अब व्यापारीको नजरले हेर्दा बजार बन्द गरेर कुनै पनि कुराको सोल्युसन आउँदैन। एउटा समर्थनको कुरा हुन्छ, मनले भावनाको कुरा हुन्छ, जातीय हिंसा हुनु हुँदैन भन्ने सम्पूर्ण व्यापारीहरूको मान्यता यही हुन्छ। र आज अचानक बजार बन्द भइराख्दा यसले कुनै राम्रो मेसेज व्यापारीलाई दिँदैन, सरकारलाई एउटा प्रेसर बन्छ, तर व्यापारलाई यसले घाटा नै पुऱ्याउँछ, राम्रो कुरा चाहिँ हुँदैन। तर अब सद्भाव, जातीयवाद, एउटा जातीयको समस्या एउटा समाधान गर्नलाई पर्छ भनेर लागेको एउटा प्रेसर क्रिएट गर्नलाई यो गरिएको हो, अन्यथा अरू केही पनि होइन।
ओके, अब समग्र रूपमा चाहिँ विराटनगर बजार चाहिँ अब एउटा विराटनगरलाई त एउटा हबको रूपमा पनि लिइन्छ, व्यापारिक हबको रूपमा पनि लिइन्छ। विराटनगर बजारको समग्र अवस्था चाहिँ अहिले कस्तो छ?
एकदम चिन्ताजनक छ। व्यापारको अवस्था हेर्नुपर्दा एकदम चिन्ताजनक छ। विराटनगरलाई अरू ठाउँले धेरै ठाउँले जितिसके, राजनीतिक उथलपुथलले गर्दा विराटनगरमा जुन डेभलपमेन्ट हुनुपर्ने त्यो डेभलपमेन्ट नभएर युवाहरू बस्न नै चाहिरहेका छैनन्। अब बायरहरू भनेको युवा नै हुन्, बायर बजारमा आएर किन्ने भनेको युवाले जुन गर्न सक्छ, जुन खर्च गर्न सक्छन् त्यो प्लस 50का मान्छेले त्यति खर्च गर्दैन जुन 16देखि लिएर 50सम्मका व्यापारीले गर्छ। बजारमा एकदमै निराशजनक अवस्था छ।
यो चाहिँ युवा पलायन, यहाँले भन्नुभयो नि युवा पलायन भइरहेको अवस्थाले मात्रै हो कि अथवा चाहिँ खुला सिमानामा पनि भएको कारणले गर्दा जोगमुनीमा धेरै गए मान्छेहरू, विभिन्न ठाउँबाट चाहिँ जोगमुनी गए, खुला सिमाना छ, त्यहाँ चाहिँ कडाइ भएन भन्ने खालका पनि व्यापारीका अलिकति गुनासाहरू हुन्छ नि त। सिमानाले कतिको इफेक्ट पार्छ जस्तो लाग्छ त यो?
होइन, सिमानाले विराटनगरलाई मात्र होइन, सिमाना भएका बोर्डरलाई सबै ठाउँ इफेक्ट पर्छ। किनभने यहाँ र त्यहाँमा तपाईँलाई 25%को रेट डिफ्रेन्स हुन्छ। आम उपभोक्तालाई 25% भनेको ठुलो पैसा हो। एउटा चिनीदेखि लिएर एउटा टी सर्टदेखि लिएर एउटा तपाईँलाई प्यान्ट लिन जानुहोस्, जुत्ता लिन जानुहोस्, एउटा साडी कुर्ता सुरुवाल लिन जानुहोस्, रेट डिफ्रेन्स धेरै छ। नेपालमा भ्याट सम्पूर्ण आइटम एउटा चिनी खाने मान्छेले पनि 13% बुझाउनु पर्ने, गाडी चढ्ने पनि 13% बुझाउनु पर्ने। जब बहुसङ्ख्यक यो विभिन्न किसिमको मल्टी भ्याट सिस्टम नेपालमा अहिले जुन सरकारले ल्याएको छ, यस्तो सम्पूर्ण आइटमहरूमा प्रडक्ट हेरेर लागू हुँदैन। यो सिमानाको समस्या रहिरहन्छ। तपाईँलाई इन्डियामा फुड आइटमहरूमा, लग्जरी आइटममा रेट डिफ्रेन्सहरूको ट्याक्स डिफ्रेन्स छ, नेपालमा त्यो कुरा छैन। त्यसले गर्दा रेट डिफ्रेन्सले गर्दा 25%सम्मको रेट डिफ्रेन्स हुँदा आज किराना मात्र होइन, इभन हार्डवेयर सामानहरू पनि इन्डियामा अहिले रङहरू आउन थालिसक्यो, इन्डियाबाट घर घरमा पुर्याइदिने ठेक्का लिन थालिसके। तपाईँलाई धाराहरूको समस्या त्यस्तै छ। तपाईँलाई सिलगढीबाट कमोड सेनेटरीवेयरहरू इटरीसम्म डेलिभरी हुन थालिसके। साडी कुर्ता सुरुवाल त तपाईँको धनकुटा हिलेसम्म मान्छेले डेलिभरी गर्दैछ। कोक फेन्टा नेपालमा फ्याक्ट्री छ, कोक फेन्टा पेप्सीको, तपाईँलाई धनकुटासम्म लगेर उनीहरूले इन्डियाका मान्छेहरूले डेलिभरी गरिरहेछ। अनि यहाँको उद्योगको रेट र इन्डियाको रेट डिफ्रेन्स किन भन्ने कुरा पनि एउटा हेर्नुपर्ने छ। यो युवा पलायन मात्रैले पनि भएको होइन, युवाले त इन्भेस्टमेन्ट गर्छ, त्यो आफ्नो ठाउँमा छ। रेट डिफ्रेन्सले गर्दा पनि सीमाका बजारहरू दिन प्रतिदिन कमजोर हुँदै गइरहेछ।
अब यहाँको कुरा सुन्दाखेरि चाहिँ अलिक निराशाजनक कुरा पनि भयो। अब जसले हेरिराख्नु भएको छ युवा व्यवसायहरू, जसलाई म व्यवसाय गर्छु, अन्टरप्रेनरसिपमा आउँछु भनिराख्नु भएको छ, उहाँहरूलाई पनि त यो निराशा होला, म चाहिँ व्यापार गरेर चाहिँ बाँच्न सकिँदैन कि अब नेपालमा भन्ने खालको पनि एउटा मेसेज जान्छ होला नि त्यसले त, कि के भन्नुहुन्छ त्यो?
होइन, त्यस्तो होइन, युवाहरूले व्यापार गर्नैपर्छ, युवा नेपालमै बस्नुपर्छ, आफ्नो देशमा निराशाजनक हुनु हुँदैन।
तर तपाईँको कुरा सुन्दाखेरि त निराशाजनक छ, भोलि गएर चाहिँ फेरि डुब्ने हो कि भन्ने त।
अब आउने नयाँ सरकारले नयाँ नयाँ पोलिसी ल्याइरहेछ, भ्याटमा धेरै किसिमका भ्याट ल्याउने स्टडी गर्दैछौँ, समिति बनाएर गर्दैछन्।
ओके।
युवाको लागि अब आउने सरकारले केही न केही डेफिनेटली गर्छ होला। अब युवाको लागि नै सचेत, किनभने फर्स्ट टार्गेट नै हामी युवालाई रोक्छु भनेर उनीहरूले आफ्नो मेसेजमा दिइरहेकै छ। पहिला भाषणमा पनि चुनावभन्दा अगाडि भनेका कुराहरूमा उनीहरूको नियमै छ, हामी 100 दिनमा यसो यसो गर्छौँ, युवाको लागि यसो गर्छौँ भन्ने कुरा नि युवा निराश भएर विदेश जानु पर्दैन भन्ने मलाई लाग्छ। र युवा नै विदेश गयो भने त भोलि देशै नरहला भन्ने पनि शङ्का छ मलाई चाहिँ।
अब यो विराटनगर बजारलाई चाहिँ हामी चाहिँ ऐतिहासिक सहरको रूपमा पनि हेर्छौँ, औद्योगिक सहर पनि भन्छौँ, व्यापारिक एउटा ट्रान्जिट पनि भन्छौँ। यति धेरै कुरा, यति पुरानो बजार, या नाम चलेका व्यापारीहरू पनि यहीँ हुनुहुन्छ। यो सबै भइराख्दा पनि चाहिँ विराटनगरले त्यो साख यहाँले भन्नुभयो नि, विराटनगरभन्दा पछि आएका सहर, पछि बन्दै गरेका सहरले चाहिँ हामीलाई जितिसके भन्ने खालको कुरा पनि गर्नुभयो। यो बिचको ग्यापमा चाहिँ हामी कहाँ चुक्यौँ, को चुक्यो? राजनीतिक नेतृत्व मात्रै चुक्यो कि यहाँका व्यापारी पनि चुके, या व्यापारिक सङ्गठनहरू जस्तो तपाईँहरू हुनुहुन्छ, एफएनसिसिआई छ, सिआइएम छ होइन, यो सङ्गठन पनि चुकेको हो कि के, कहाँ चाहिँ यो तालमेल मिलेन त?
अब तालमेलको हकमा, चुक्नेको हकमा चाहिँ सबैजना चुकेको भन्छु म। सरकारको पनि दोष छ, व्यापारी सङ्घ संस्थाहरूको पनि दोष छ, राजनीतिक पार्टीहरूको पनि दोष छ। यहाँका गण्यमान्यहरूले पुरा कुरा आफ्नो आफ्नो स्वार्थभन्दा माथि उठेर आवाज नउठाएको पनि कुरा छ। जस्तै सेजकै कुरा गरौँ न, अरू अरू ठाउँमा सेज आइसक्यो, विराटनगरमा आजसम्म सेजको कुरा आज 20 वर्षदेखि सेज आउनुपर्छ भने सेज आएको भए उद्योग खुल्थ्यो, उद्योग खुल्दा युवाले रोजगारी पाउँथे। विराटनगर एजुकेसन हब र आज हेल्थ हबले गर्दा मात्र आज विराटनगर जिन्दा छ, नभए विराटनगर मित्र सहर भइसकेको भन्ने नै मलाई लाग्छ। तर अहिले पनि केही बिग्रेको छैन, काम गर्न सकिन्छ, अपर्च्युनिटी धेरै छ विराटनगरमा, किनभने हब हो विराटनगर भनेको। विराटनगर जस्तो ठाउँ नेपालमै नै पाउँदैन, किनभने सोसलाइजेसन जति विराटनगरमा छ अरू सहरहरूमा यस्तो सोसलाइजेसन छैन। यहाँ मान्छेलाई हेल्प गरेर अगाडि बढौँ भन्ने छ, एउटाले अर्कोलाई चिनेको छ, काम कसरी बढाउन सकिन्छ भन्ने कुरा सबैलाई जानकारी छ। आउने सेक्टरहरूमा अहिले विभिन्न किसिमका होटलहरू आइरहेका छ, लेमन ट्री आयो, किङ्सबेरीको ठुलो होटलहरू आइरहेको छ। आउने दिनमा विराटनगर राम्रो हुन्छ भन्ने नै आश छ र यसलाई सरकारले जे गल्ती भइसक्यो त्यसलाई बिर्सेर अगाडि अगाडि बढ्नुपर्छ, सेज ल्याउन सक्नुपर्छ। कुनै पनि हालतमा उद्योगीहरूले गरेर कसरी गर्न सकिन्छ, कहाँ पुर्याउन सकिन्छ, अरू जुन यहाँ अड्केका कुराहरू छन् त्यसलाई अगाडि बढाउनलाई सबैले हातमालो गरेर अगाडि बढ्नुपर्छ। व्यापारी सङ्घ संस्थाहरू धेरै 4-5वटा व्यापारी सङ्घ संस्थाहरू छन्, सबै मिलेर अगाडि बढ्नुपर्छ। हिजो जे भयो त्यसलाई बिर्सिनुपर्छ। अब सरकार नयाँ आएको छ, नयाँ टिमवर्कका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारको यहाँले अलि आशावादी देखिनु भएको छ, यो बजेटमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अनि बजेट हेर्दा त राम्रो छ। अहिले ट्याक्समा जुन रिबेटको 1% ट्याक्स बुझाएर पुराना सम्पूर्ण हटाउन सकिने नियम ल्याउनु भएको छ। तपाईँहरूको जति पनि पुराना पेन्डिङ कानुनमा अड्केका जरिवानाहरू छ, मिना गरेर जुन अहिले ल्याएर सरकारले एउटा अपर्च्युनिटी छ व्यापारीलाई, म जान्दिनँ, मलाई थाहा थिएन, मैले बिर्सेँ, मैले बुझाउन सकिनँ भन्ने जुन हामी भन्थ्यौँ, ट्याक्समा गएर बारम्बार कुरा गर्थ्यौँ, ट्याक्स अफिसले ल्याएको कुरालाई एकदम हामीले यो अपर्च्युनिटी मिस गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र अरू कुरा युवा उद्यमीहरूको लागि ल्याएका कुराहरू, युवा उद्यमीलाई दिने ट्याक्समा सहुलियत, युवा उद्यमीलाई दिने अहिले घरेलुले, उपभोक्ताले, उद्योगसँग उद्योग विभागले ल्याएका कुराहरू छन्, यी एकदम राम्रोहरू हुन्। हिजो गरेका गल्तीलाई सच्याएर अगाडि बढौँ भनेर ल्याएको सरकारलाई हामीले साथ सहयोग गर्नुपर्छ। 5 वर्ष स्टेबल गभर्मेन्ट रहनुपर्छ, त्यही मान्यता छ। 5 वर्ष सरकार रह्यो भने डेफिनेटली नेपालमा केही न केही हुन्छ भन्ने मलाई लाग्छ।
अब यहाँहरू व्यापारीहरूलाई पनि चाहिँ विभिन्न चरणमा चाहिँ आरोपहरू पनि लाग्ने गर्छ, मूल्यवृद्धि गर्यो, कालोबजारी गर्यो, भ्याट छली गर्यो भन्ने खालको आरोप पनि लाग्ने गर्छ। यो यहाँ विराटनगरमा मात्र होइन, देशैभरि व्यापारीहरूलाई लाग्ने गर्छ। यसलाई चाहिँ यहाँहरूले, यहाँ त अब एउटा संस्थासँग आबद्ध हुनुहुन्छ, यहाँसँग आबद्ध भएका व्यापारीहरू पनि हुनुहुन्छ होला, धेरैजना जोडिनु पनि भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसो व्यापारी सबै चोर हुँदैन, गल्ती गर्ने कोही न कोही हुन्छन्, त्यसलाई सबै चोर, यो ट्यागलाइन नै छ नि, व्यापारी चोर भन्ने कुरा त्यो माथिदेखि तलसम्म सबैले भन्छ, तर सबै चोर हुँदैन।
तर नेपालमा चाहिँ व्यापार गर्नेलाई चाहिँ फेरि चोरै भनिन्छ।
गल्ती गर्नेलाई जरिवाना गर्नुपर्छ, दण्ड गर्नुपर्छ। तर आज जुन तरिकाले एकैचोटि मान्छेलाई लगेर समातेर यो चोरै भन्ने जुन प्रावधान बनाइएछ, जबसम्म त्यसको निष्कर्षमा पुगिँदैन, जबसम्म उसलाई फाइनल स्टेजसम्म मतलब दण्डित गरिँदैन या उसको निष्कर्ष निस्किँदैन उसलाई चोरको ट्याग लगाउनु हुँदैन भन्ने मलाई लाग्छ। व्यापारीहरूले गरलाई नाफामुखी हुनैपर्छ। नाफा कमाउन व्यापार गरे हो नि त।
गरेको,
नाफा कमाउन एकजना व्यापारीको पछाडि 15 दिन 20 जना घर पालिएको हुन्छ,
तर कालोबजारी गर्ने, मूल्यवृद्धि गर्नेहरूलाई त समात्नु पर्यो होला नि त।
पर्छ। त्यसमा त म आज व्यापारी सङ्घको अध्यक्ष भएको नाताले पनि म भन्छु, कसैले गलत गर्छ भने सरकारले त्यसलाई दण्ड गर्नुपर्छ। कालोबजारी गर्न पाइँदैन, व्यापार गर्नुपर्छ। अहिले एमआरपी लागू गरेको छ सरकारले, यो धेरै राम्रो स्टेप हो। यसलाई एकैचोटि सरकारले यति कडा गरेको छ, यति कडा होइन, स्टेप बाई स्टेप अगाडि बढाउनुपर्छ। एमआरपीले उपभोक्तालाई एउटा सचेतना गराउँछ भने व्यापारीलाई हिजो जुन 25% मात्र मार्जिन खान पाउँछ भन्ने एउटा ट्यागलाइन थियो, त्यो ट्यागलाइनभन्दा बाहिर निकालेर उसलाई अधिकार दिएको छ, तिमीले सिस्टम अनुसार प्रोडक्ट अनुसार आफ्नो मार्जिन राख, मार्जिन अनुसार बेच। एमआरपी लागू हुनुपर्छ, तर जुन कस्टममा नै इम्प्लिमेन्ट गर भनेर सरकारले जुन ल्याएको छ यो is of doing गरेर, किनभने हामी सानो देश छ, हाम्रो क्वान्टिटी कम छ, एकैचोटि डलरको रेट फ्लक्चुएट हुन्छ, हामी किन्छौँ एउटा रेटमा, ओसन फ्रेट एउटा लागेको हुन्छ, भन्सारमा आउँदासम्म डलरको दाम बढिसकेको हुन्छ, त्यहाँ कम्पनीले एमआरपी लगाएर दिँदैन। नलगाएर दिएपछि आज जुन सरकारले अहिले घरमा ल्याएर मूल्य घोषणा गरेर एमआरपी घोषणा गर भन्ने सिस्टम ल्याएको छ, यसलाई अझै इजी गर्दै जानुपर्छ र एमआरपी लागू हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँ व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, विराट व्यापार सङ्घको, यहाँको कार्यकाल सुरु भएको पनि धेर त भएको छैन, बालेन सरकार र यहाँ सँगसँगै आउनुभयो होला। बालेन सरकारले त आफ्नो 100 दिनको उहाँले दिनुभयो, यहाँले दिनु पर्दाखेरि चाहिँ तपाईँको कार्यकाल सुरु भएदेखि यता चाहिँ मैले व्यापारीको लागि चाहिँ यो कामहरू गर्दैछु, यो चाहिँ पुरा गरेँ भनेर दिँदाखेरि तपाईँको रिपोर्ट कार्ड दिनु न अलिकति।
अब यस्तो छ, रिपोर्ट कार्डको हकमा मलाई 3.5 महिना भयो अध्यक्ष भएको हो। अब मैले गरेको भनेको 2-3 वटा प्रोग्राम छ। एउटा एमआरपी प्रोग्राम हामीले जुन एमआरपीको विषयमा एउटा यहाँ उद्योग विभागसँग मिलेर हामीले जुन एमआरपी हेर्ने हाम्रो वाणिज्य विभाग हुनुहुन्छ उहाँसँग मिलेर एउटा हामीले बृहत कार्यक्रम गऱ्यौँ। त्यसमा 300 जना व्यापारीलाई बोलाएर अवेरनेस जुन एमआरपी समस्या छ त्यसको बारेमा हामीले गऱ्यौँ। नगरपालिकासँग र सिडिओ साहबसँग मिलेर हामीले एमआरपी बोर्ड व्यापारीहरूलाई बाँड्ने काम गऱ्यौँ। बजारमा सबैलाई उपभोक्तालाई मूल्यसूची राख्नुपर्छ, जुन सरकारले ल्याएको नियम छ एमआरपीलाई हामीले सपोर्ट गर्नुपर्छ। यसले तपाईँहरूलाई पनि फाइदा छ भने उपभोक्तालाई पनि फाइदा छ। कालोबजारीको जुन एउटा ट्याक्स छ बिस्तारै बिस्तारै हट्दै जान्छ। तपाईँले किनेर, किनभने 5 स्टारमा गएर पानी किन्नुहुन्छ 200मा, बजारमा 25मा पाउँछ भने त्यो तपाईँले मूल्य हेरेर किन्नुभएको हो नि त। त्यसमा व्यापारीले केही पनि गर्न सक्ने अवस्था हुँदैन। त्यो सब कुराहरू गरेका छौँ। अब निकट भविष्यमा एउटा राम्रो कुरा म विराटमा व्यापार सङ्घकोबाट ल्याउँदैछु। दसैँमा एउटा मेला एक्सपो गर्न लागिरहेको छु म। दसैँ मेला भनेर, विराट दसैँ मेला भनेर एउटा एक्सपो गर्दैछु। जैन भवनमा यसलाई हामीले प्लानिङ गरेका छौँ। अब यसको होमवर्क गरिरहेको छौँ। निकट भविष्यमा यसलाई डिटेल यसको तपाईँहरूलाई म जानकारी गराउँछु।
अरू अरू मेला जस्तो विराटनगरमा लाग्ने गरेको छ, त्यो मेला र यो मेलामा के फरक हुन्छ?
यो चाहिँ नितान्त व्यापारी दसैँको कन्ज्युमर बेस मेला हुन्छ।
ओके।
यसमा किनमेल गर्नलाई मात्रै मेला गर्दैछु। यसमा उपभोक्ताले अरू स्किम अफरहरू पाउने गरी, अफर लाग्ने गरी यसमा हामीले दसैँमा चाहिने नेसेसरी चिजहरू, घरमा चाहिने खाद्यान्न, घरमा चाहिने लुगा चप्पल, जुत्ता चप्पलहरू, इलेक्ट्रोनिक सामानहरू, हाउस होल्डका युजहरू, विभिन्न किसिमका घरमा चाहिने सामानहरूदेखि लिएर मान्छेलाई दसैँमा के चाहिन्छ, गिफ्ट चाहिन्छ, किचनवेयर चाहिन्छ, कस्मेटिकहरू चाहिन्छ, त्यो स्टलको त्यो टाइपको एउटा मेला हामी एउटा दसैँमा गरौँ। विराटनगरमा केही पनि हुँदैन दसैँको प्रोग्राम, बाहिरबाट मान्छे आउँदा दसैँमा के गर्ने भन्दा एउटा जाने ठाउँ पनि होस् भनेर बजारलाई पनि अलिकति चलायमान बनाउँछ यसले। बजारमा जुन मान्छे जो पनि जाने जुन ट्रेन्ड छ त्यसलाई केही हदसम्म रोक्छ भनेर अब विभिन्न सङ्घ संस्थाहरूसँग जोडेर हामी काम गर्न खोजिरहेका छौँ। जस्तै अब टार्गेट हाम्रो साल ट्रेडिङलाई ल्याउने, डिडिसिएल ल्याउने, विभिन्न सरकारी निकायहरूबाट ल्याएर विशेष अफर ल्याएर यसलाई कसरी गर्न सकिन्छ भन्ने सोचका साथ यो एउटा मेला एक्सपो म गर्न लागिरहेको छु।
अब हुन त मेला गर्दै हुनुहुन्छ, राम्रो पनि होला यो, तर विराटनगरमा भइरहेको मेला आयोजकहरूलाई चाहिँ के आरोप पनि लाग्छ भन्दा बेलुका पख चाहिँ कन्सर्ट हुन्छ, त्यो कन्सर्टमा रमाउनको लागि मान्छे आउँछन्, स्टल लागेको हुन्छ, स्टलमा सामान किन्न पाइन्छ, तर छुट पनि पाइँदैन, केही पनि पाइँदैन, त्यो त बजारमा पसलमा गएर किनिहाल्थ्यौँ नि हामी भन्ने खालको पनि छ। होप यो हजुरले लाउनु आएको मेलामा चाहिँ कन्ज्युमरलाई चाहिँ केही न केही बेनिफिट हुने गरी र जसले व्यापार गर्न बस्नु भएको छ उहाँलाई पनि बेनिफिट हुने गरी होस्। यो बाहेक चाहिँ विराट व्यापार सङ्घबाट यहाँको कार्यकालमा अरू केही व्यापारीहरूको लागि राम्रो के गर्दै हुनुहुन्छ?
अब हामी युवाहरूको लागि एउटा प्रोग्राम ल्याउँदैछौँ धेरै चाँडो। युवा यो दसैँ यो एउटा पहिला यो एक्सपो सकेपछि हामी युवाहरूलाई एउटा केही प्रोग्राम ल्याउँदैछौँ। महिला समितिहरूको लागि, महिला उद्यमीहरूको लागि हामी विभिन्न प्रोग्रामहरू ल्याउँदैछौँ। मेम्बरसिपलाई हामीसँग भएका मेम्बरहरूलाई जागरुक बनाएर अहिले हामी एउटा मेम्बरसिप कार्ड दिँदैछौँ। त्यसमा विभिन्न हस्पिटलहरूमा हामी एउटा डिस्काउन्ट, विभिन्न होटलहरूमा डिस्काउन्ट, एउटा त्यो कार्डले केही न केही बेनिफिट होस् होइन, मान्छेलाई डिस्काउन्ट पाओस् भनेर एउटा बिजनेस कार्ड हामी व्यापारी परिचय पत्र ल्याएर सबैलाई व्यापारी हामीसँग जुडेका मेम्बरहरूलाई सबैलाई त्यो दिँदैछौँ। त्यसले डेफिनेटली एउटा परिचय पनि दिन्छ, एउटा हामीसँग जोडिराख्ने मेलो हुन्छ। र विराट व्यापार सङ्घ जुन सानो व्यापारीहरूको एउटा संस्था छ, यसलाई चलमाइन बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हवस् त, यहाँ समयको लागि धेरै धन्यवाद, यहाँको विचारको लागि पनि धन्यवाद र तपाईँले गर्न आँट्नु भएको जुन मेला छ त्यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ आवर विराट टिमलाई, मलाई यहाँ बोलाएर यस्तो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ विवेक भाइलाई पनि। नमस्ते, नमस्ते।
हस्, धन्यवाद भाइ।